फेरि हामी चाहिँ नेक्स्ट एपिसोड, यो म पार्ट भन्दिनँ एपिसोड भन्छु। अहिले चाहिँ हामी लगभग 45 मिनट्स पछि फेरि म चाहिँ यो एकदम भ्यू राम्रो देखेर चाहिँ फेरि भिडियो बनाएको। यो चाहिँ एक प्रकारको हिमाली भेगमा पाउने, यसलाई के भन्छ भने झार, यो बुसी भन्छ यसलाई है। एकदम राम्रो देखेछ इन्भाइरोमेन्ट, क्लियर छ, बाटोहरू पनि एकदम राम्रो छ अनि फ्रेस छ, चिसो चिसो छ। अहिले चाहिँ हल्का चिसो हुन थाल्यो, तलतिर भन्दा माथितिर अलिक चिसो रहेछ। अनि बाटो चाहिँ अहिले चाहिँ अलिकति तेर्सो आएको छ र हिँड्नलाई अलिक सजिलो भइरहेछ। अब यो पछि तेर्सो पछि चाहिँ उकालो छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि चाहिँ माथि डाँडा देखिँदैछ अनि पारी खोला रहेछ। अनि यहाँ आउँदा चाहिँ मैले के चाहिँ विचार गरेँ भन्दाखेरि चाहिँ होइन, धेरै झरनाहरू रहेछ क्या, छाँगाहरू, खोलाहरू। लगभग मैले मेरो आँखाले देखेँ चाहिँ 7वटासम्म देखेँ, तर मैले गर्नु चाहिँ गरिनँ र कन्टिन्यू देखिरहेको छु क्या मैले यहाँ खोलाहरू चाहिँ। अनि त्यही भएर नेपाललाई पनि 6000 भनेको रहेछ, नेपालमा 6000 खोला नाला छ भनेको त्यही कारणको रहेछ। बल्ल आज थाहा हुँदैछ। मैले अहिलेसम्म ट्राभल गर्दा चाहिँ सबै नाइट भइरहेको थियो, त्यही भएर मैले सायद धेरै भिडियोहरू बनाउँदिनँ क्या, म नाइटमा हिँडिरहेको हुन्छु। अब म काठमाडौँबाट पनि 6 बजी हिँडेको नाइटमा, अनि म आएर यता मलेखु कि कता आएर, मलेखु होइन छिम्ती आएर, छिम्ती पनि होइन, यता खै कता आएर चाहिँ स्टे गरेर छिम्तीमा बाइक राखेर ट्रेक स्टार्ट गरेको हो। अनि अहिले चाहिँ कन्टिन्यू भएर सायद हाम्रो 2 डेज हो, 2 दिन हो। फर्किने यात्रुहरू धेरै भेटिरहेको छु। हेलो दाइ,
बाई।
पुगेर फर्किनु भयो?
हामी फर्क्यौँ।
डेस्टिनेसन चाहिँ कस्तो छ दाइ?
रमाइलो, राम्रो छ।
राम्रो छ? बुझ्छु ओके दाइ, thank you.
भ्यू पोइन्टमा जानुहोस् बल्ल, तलैबाट हेर्नु राम्रो छैन भ्यू पोइन्टमा।
अनि डेस्टिनेसन चाहिँ राम्रै छ भन्दै सबैले, हेरौँ अब पुग्दो रहेछ होइन। हिँड्न पनि यतिको त सजिलै भइरहेछ मलाई चाहिँ। तर मैले यति चाहिँ भेटिनँ कि सँगै जाँदैहरूको चाहिँ भेटिनँ कि। आउँदा चाहिँ आउँदैहरूको चाहिँ धेरै भेट्यो यात्रुहरू, जाँदाखेरि चाहिँ भेटेको छैन अहिलेसम्म। अनि त्यही भएर त्यो हल्का थाके जस्तो महसुस हुन थाल्यो। आज हिँड्नु पनि धेरै हिँड्यो नि त, त्यही भएर पनि होला। फेरि मेरो ब्यागमा चाहिँ ज्याकेटै बढी छ क्या, मैले एक्स्ट्रा 3टा ज्याकेट ल्याएछु है। अनि मैले चाहिँ तलतिरको कोट चाहिँ ल्याइन छु भने मैले, त्यही भएर पनि होला सायद। रेनकोट छ, वान पिस होइन, अनि ज्याकेट 3 पिस भइहालेछ हुडी, अनि ज्याकेट अर्को ज्याकेट चाहिँ राइडिङ गर्दा हाल्ने मेरो ज्याकेट हो। त्यो चाहिँ म हिँडाइरहेको छु, जो जहाँबाट जुनै ट्राभल गर्दा पनि त्यो ज्याकेट लगाएर ट्राभल गर्छु। त्यो ज्याकेट चाहिँ कम्पलसरी नै बोक्छु, त्यो मेरो लागि म्यान्डेटरी भइरहेको छ। अनि यो ज्याकेट चाहिँ मैले चिसो हुन्छ भनेर बोकेको। त्यो फर्किनु हुँदैछ भाइ?
हजुर हजुर।
फर्किनु हुँदैछ? मेरो ब्याग चाहिँ अलिकति हेभी नै छ। ब्याग चाहिँ अराउन्ड 10.5, 10.5देखिको एराउन्ड 12 केजी जति होला मेरो ब्याग चाहिँ। यति चाहिँ बोक्नु सक्छु भनेर क्यालकुलेट गरेर। एउटा मसँग स्पिकर थियो, स्पिकर चार्ज सक्यो। र वा कस्तो क्लियर देखिरहेको छ माथितिर डाँडाहरू। त्यही डाँडा यस्तो सफा क्लियर देखेर चाहिँ मलाई चाहिँ हिँड्नु हिँड्नु मन लागिरहेको छ, जोस फलिरहेको छ, इनर्जी आइरहेको छ, भाइब आइरहेको छ। त्यही अनुसारको इन्भाइरोमेन्ट पनि छ। बेला बेला गीत पनि गाइहाल्छु, किन भन्दाखेरि के भन्नु चाहिँ त्यही अनुसारको फिल भइरहेको छ नि त नेचरसँग। अनि फेरि म चाहिँ गीत चाहिँ उरक्क लाग्दो गीत गाउँछु क्या फेरि। त्यो मेरो गीत चाहिँ सधैँ लभ ट्राजेडी परे जस्तो, त्यस्तै गीत मात्रै आउँछ मेरोमा है। भाइ गएर आइपुग्यो, राम्रै छ है डेस्टिनेसन,
राम्रो छ तर दुःख छ।
ठिक छ। ओके भाइ चप्पलमा आइदिनु हो, दुखेर आउँदाखेरि पुग्छ है, आउँदाखेरि है।
आउँदाखेरि
ओके पुग्दैन होला दाइ, आज रात माथि होला है दाइ।
आज पुग्नुहुन्छ माथि? रातो माटो त आइहाल्यो, अब माथि नै होला।
ए हो, ओके हस् दाइ, हुन्छ दाइ, राम्रोसितले जानु होला।
त्योभन्दा माथि जानु क्या एक स्टेप।
योभन्दा अगाडिको मेरो नेक्स्ट ट्राभलमा चाहिँ के भइरहेको थियो भने चाहिँ प्रायः सबै दिदीहरू भेटिरहेको थिएँ, आन्टीहरू, पोखराको आन्टीहरू भेटिरहेको थिएँ, अनि कुरा गर्दै गइरहेको थियो। अनि मेरो साथीहरूलाई चाहिँ के भनेको छ भने त्यो भाइ त एक जन्ममा त बाघ थियो कि क्या हो, चितुवा थियो कि क्या, चितुवा जस्तै हिँडेको थियो भनेको थियो क्या गोसाइकुण्ड जाँदा। अनि यो यात्रामा चाहिँ आज चाहिँ यो पाँच पोखरीको यात्रामा चाहिँ के भयो भन्दाखेरि चाहिँ सबै दाइ भाइहरू मात्रै भेटिरहेछ यो होइन। सबैले यो चाहिँ पाँच पोखरी चाहिँ कसरी फेमस भयो भन्दाखेरि चाहिँ सोसल मिडियामा है जम्मा 3 दिनको ट्रेक भन्यो होइन। अब यहाँ दिन आयो, एक दिन बाइकमा आयो अरे अनि एक दिनमा पुगेर फर्किन्छ भनेर न्युज हालिरहेको थियो केटा। त्यो चाहिँ सरासर गलत हो, त्यस्तो चाहिँ नहालिदिउँ होला। यसो बरु बाटोहरूको पनि फोटो देखाउँ होला। बाटोहरू चाहिँ अलिकति अफरोडै छ, कच्ची नै छ होइन। हिँड्नुपर्ने चाहिँ लगभग 2 दिन हिँड्नुपर्ने रहेछ क्या। अनि भिडियोमा चाहिँ के भन्दैछ, 3 दिनको ट्रेक गयो फर्केर आयो, भोलिपल्ट काठमाडौँ फर्क्यो, त्यो होइन रहेछ। अनि हामीले सोच्दा पनि हिँड्नुपर्छ भनेपछि हिँड्न नसक्नेले त्यही समय चाहिँ लाग्छ भनेर बुझिदिनु पर्ने रहेछ। त्यति चाहिँ मैले आज बुझेँ। म पनि त्यही भिडियो हेरेरै आएको हो। अब म चाहिँ अब 2 दिनमा फर्किन्छु, 3 दिनमा फर्किन्छु भनेर सोचेर हिँडेको, तर मलाई चाहिँ 5 दिन जति लाग्छ जस्तो लागिसक्यो। तर मलाई केही छैन, म हिँडिसकेपछि रमाइलो गरौँ, रमाइलो गर्दै हिँडौँ, रमाइलो गरौँ, बेस्ट मेमोरेबल होस् होइन। एकचोटि आइन्छ या दुईचोटि आइन्छ, तर फर्स्टचोटि आएको जस्तो मुभमेन्ट कहिले पनि हुँदैन। त्यही भएर एउटा मुभमेन्ट हुन्छ, क्रिएट हुन्छ। प्लिज केटा हो, सबैजना भिजिट गर है, नेपाल चाहिँ ट्राभल गर। एक दुईवटा फोटो खिचेर राखिराख। म चाहिँ त्यही भन्छु, पछि बुढेसकालमा यसो म यो ठाउँमा पुगेको थिएँ है यति वर्षको एजमा भनेर यसो फोटो हेर्नुहुन्छ। म त्यसकै लागि हिँडिरहेको छु है ट्राभल चाहिँ।